यति बेला हामी यो तिनाउ घाटमा आएका छौँ। यो तिनाउ पुल हो। तिनाउ पुलको तलपट्टि जुन छठ पूजाको लागि यो तयारी भइरहेको छ, यसको विषयमा जानकारी दिनको लागि हामी यति बेला आइसकेका छौँ। ल हेर्नुहोस्, यहाँ आजदेखि छठ पूजाको लागि अझ व्यापकता बढिरहेको हामीले यहाँ देख्न सक्छौँ। यहाँ वेदी बनाउनको लागि धेरै भक्तालुजनहरू, यहाँका स्थानीयहरू लागिरहनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ केटाकेटी हैन, सपरिवार नै यहाँ वेदी बनाउनको लागि यो तिनाउ घाटमा लागिरहनु भएको छ। हरेक वर्ष यो खालको हामीले दृश्य देख्न सक्छौँ। तथापि केही वेदीहरू अझ बन्न बाँकी नै छ। तिनाउ घाटको यो दृश्य, यहाँ वेदी बनाउनको लागि यहाँ सबैजना यहाँ जुटिसक्नु भएको छ। यो बिहानी प्रहरमा यो तिनाउ खोला हो, यो दृश्य देख्न सक्नुहुन्छ। तिनाउ खोला यो अमुवा बजारदेखि पूर्वतर्फको यो खोला जुन यहाँ छ। यहाँ कतिवटा जति लाग्छ वेदी?
50-60वटा पुग्छ, बहुत पुग्छ, 50वटा पुग्छ होला।
ए 50 पुग्छ। पहिला कति लाग्थ्यो?
पहिला त्यही 36वटा, अबको होला पुग्छ 50वटा। धेरै मान्छे बढेछ नि यो सालमा।
यो सालमा धेरै बढेछन् होइन?
10-8जना जति बढ्यो होला, 8-10।
यसो ल, यो खालको दृश्य हामीले देखाइरहेका छौँ। निकै नै रमणीय छ यो ठाउँ। अहिले छठी मैयाको पूजा गर्नको हेतु सबैजना यहाँ लागि पर्नु भएको छ।
भाग्य
यो बिहानी प्रहरमा देखिएको यो दृश्य, वेदी निर्माणको काम यहाँ भइरहेको छ।
ए तोहर बन नहीं खाइए देबू तनी।
भयो तपाईँको सिद्धियो वेदी? सिद्धियो होइन?
अब भोलि राम्रो लाग्छ दाइ,
हजुर,
रङ्गोली बनाउँदा
रङसङ बनायो भने बल्ल राम्रो देखिन्छ।
यो
पर्सि
पर्सि बिहान मङ्गलबार, भोलि साँझ,
पर्सि,
भोलि साँझ राम्रो देखिन्छ,
ए भोलि साँझबाट हो होइन यहाँ उस गर्ने, पानीमा बस्ने भोलि साँझबाट हो, ठिक हो।
पर्सि चाहिँ भोलि साँझ
ल यो खालको दृश्य हामीले देखाइरहेको छ। कहाँबाट आउनुभयो हजुरहरू?
यही हो अमुवा।
यहाँ मै हो।
अमुवा नै हो। प्रत्येक वर्ष गर्नुहुन्छ?
हजुर, प्रत्येक वर्ष
खास यो वेदी, यो तपाईँहरूले यो छठी मैयालाई पूजा किन गर्नुहुन्छ भनिदिनुहोस् त।
राम्रो हुन्छ भन्छन् के रे, अब मागेको पुरा हुन्छ।
मागेको पुरा हुन्छ, आफ्नो इच्छा जे भनेको पुरा हुन्छ।
ए
कसैको केही उ छ भने यही छठी माईले पुरा गर्दा पनि पुरा हुन्छ।
केही मन्नत छ भने पुरा हुन्छ।
पुरा हुन्छ।
यो खास पुरा भइसकेपछि यो गर्छन् कि
होइन होइन,
होइन,
हुन्
पहिल्यैदेखि गर्छौँ।
पहिल्यैदेखि हो।
अब भगवान्लाई सधैँ पूजा गर्छौँ नि हामीले, त्यस्तै हो यो पनि।
पहिल्यैदेखि गर्छ? ए ल, यहाँहरूले यहाँ दिदीहरूले राम्रोसँग जानकारी गराइदिइसक्नु भएको छ। ल हेर्नुहोस्, सबै परिवारहरू यहाँ वेदी बनाउनको लागि लागिरहनु भएको छ। यो चाहिँ भोलि साँझदेखि पर्सि बिहानसम्मको लागि यो। दाइ के छ हालखबर, ठिक छ?
ठिक छ हजुर।
वेदी बनाउनु भयो?
अहिले बनाउँदैछौँ।
वेदी बनाउँदै हुनुहुन्छ। यो खासमा चाहिँ पहिलाको भन्दा यहाँ अहिले वेदी कम हो कि धेरै हो?
नै कम छैन,
कम छैन, अझै बढ्दैछ,
बढ्दैछ, अलिअलि बढ्दै गइरहेको छ, एउटा दुईवटा बढ्दै गइरहेको छ।
अझै बढ्दै गइरहेछ होइन? ल, सुरुमा तपाईँले थाहा पाउँदाखेरि कतिवटा वेदी थियो थाहा छ?
पहिला त यहाँ त्यति साह्रै थिएन, त्यही दुई चारवटा पहिला थियो। यही चाहिँ अब भनौँ तपाईँको 6-7 वर्षदेखि एकदम धेरै भयो, बढ्दै गइरहेको छ।
अहिले बढ्दै गइरहेछ। ल यहाँ दाइलाई पनि धन्यवाद छ, जानकारी दिनुभएको छ। ल, यो छठी मैया बाट चाहिँ धेरै नै आशा छ यहाँका भक्तालुजनहरूको। यहाँ बनाउँदै हुनुहुन्छ यहाँहरूले पनि लिपपोत गरेर। अब यो सुकेपछि फेरि लिप्ने हो,
भोलि आएर
भोलि साँझदेखि सुरु हुन्छ यहाँ होइन? ल हेर्नुहोस्, यति राम्रो आकृति बनाउनु भएको छ वेदीको।
यहाँ धेरै सङ्ख्यामा स्थानीय जुटिसक्नु भएको छ यो वेदी बनाउनको लागि। यतापट्टि यो खोलाको परिदृश्य पनि थोरै देखाउँ। ल, वेदी बनाउनको लागि यहाँ एकजना भाइले चाहिँ आफ्नो 100%। के छ बाबु, ठिक छ? के छ? कति बेरबाट बनाउँदैछौ यो? अनि यो कति वर्षदेखि यो यहाँ छठ पूजा गर्दैछौ बाबु? रेगुलर गर्दैछौ? यो खास के हुन्छ, यो कति वर्षसम्म गर्ने भन्ने हुन्छ कि के हुन्छ यो? मतलब बिचमा पनि छोड्न सकिन्छ हो?
सकिन्न, त्यस्तो होइन।
ए, 7 या 9 वर्षसम्म रेगुलर गर्नै पर्यो, त्यसपछि छोड्न पनि सकिन्छ?
बुद्धिमा त्यस्तो यिनीहरूले अब कोसी भर्ने हुन्।
अँ अँ ल बाबु तिमीले भनिदेऊ त।
अब कोसी भरेपछि यिनीहरूको त्यही भएर हाम्रो चाहिँ 3 तल्ले बनाछौँ, यहाँ भाइहरूको चाहिँ 6 तल्ले बनाउँछन्।
ए यो 3 तल्ला र 6 तल्लाको मतलब के हो थोरै भनिदेऊ।
यो अब कोसी भर्ने हुन्, 9 वर्ष भइसक्यो रेगुलर व्रत बसेको यहाँको मम्मीको। अब चाहिँ कोसी भरेपछि त्यो आफ्नो मर्जी हो, व्रत बस्न मन लाग्छ भने बस्ने, नै भए छोडिदिने। र हाम्रो चाहिँ के छ भने यो कोसी भरेपछि घरमा चाहिँ यस्तो सिमेन्टले स्थापित गरिन्छ पर्मानेन्ट।
ए ए यो वेदी बनाउनु पर्यो उहाँ गएर।
घर
यो कति वर्षपछि भन्यौ?
9 वर्ष रेगुलर।
9 वर्षपछि कम्तीमा। ए 9 वर्षसम्म अनिवार्य गर्नै पर्ने रहेछ।
हजुर।
ए ल, यो जानकारी पनि तपाईँहरूले पाइसक्नु भएको छ। ल हेर्नुहोस्, वेदी निर्माणको काम यहाँ धमाधम भइरहेको छ। भोलि त यहाँ पूजाको लागि एकदमै चहल पहल भिडभाड बढी हुन्छ। हेर्नुहोस् दाइ नमस्कार, आराम हुनुहुन्छ? अनि के अरे वेदी बनाउने काम चलिरहेछ। यो खालको दृश्य हामीले देख्न सक्छौँ। राकेश बाबु के छ बाबु? नमस्ते नमस्ते, ठिक छ ठिक छ। अनि यो वेदी निर्माणको काम चाहिँ यहाँ भइरहेको छ। यो तिनाउ पुल हो, तिनाउ पुल। यसले चाहिँ यता धेरै नै अहिले सहज बनाएको छ यो पुल बने पश्चात। ल हेर्नुहोस्, के छ बाबु सन्चै?
ठिक छ दाइ, आरामै।
ठिक छ। अनि के हुँदैछ अहिले भन त?
यो हाम्रो छठ मैयाको यो के भन्छ यसलाई, वेदीलाई निर्माण गर्ने कार्यक्रम भइरहेछ।
वेदी कति वर्षदेखि यो पूजा गर्दैछौ यहाँ छठ पूजा?
यो मैले चाहिँ फर्स्ट हो यहाँ यो मेरो पहिलो वर्ष हो।
पहिलो वर्ष हो?
यहाँ दाइ भाउजूहरूले चाहिँ गरिराख्नुहुन्थ्यो, लगभग 10-12 वर्ष भइसक्यो।
ए तिम्रो चाहिँ पहिलो पटक। अनि यो हामीले जुन बनाएको छौँ नि यो तिनवटा, यो खास वेदीको पनि डिजाइन हुन्छ कि यो तिनवटा बनाउनुको पनि अर्थ छ?
हजुर हजुर, अर्थ छ सर।
के हो ल भनिदेऊ त।
यहाँ एकजनाको यो हो, दुईजनाको, तिनजनाको, यहाँ तिनजनाको वेदी छ। यहाँ कलश राख्ने छुट्टै छुट्टै हो।
ए यस्तो पनि हुन्छ? ए भनेपछि यो तिनवटा एउटै वेदीमा तिनजनाको पनि गर्न सकियो, तर यो खालको बनाउनु पर्यो।
मिल्यो मिल्यो, हजुर हजुर, यो खालको हुनु पर्यो।
ओहो, यो महत्त्वपूर्ण जानकारी।
अझ योभन्दा राम्रो पनि हुन्छ के अरे, यसलाई सिमेन्ट उमेन्ट लगाएर खास सधैँभरिको लागि बनाउने हो।
ए
खास यो हाम्रो नजिक खोला भएको कारणले गर्दाखेरि जतिखेर बनाए पनि भयो भन्ने कुरो हुन्छ, न त अरू ठाउँमा त यो सिमेन्टको बनाएर छोडिरहेको छ।
ए यसरी पनि वेदी बनाउन सकिँदो रहेछ, एउटैमा तिनजनाले पनि गर्न सकियो होइन?
सकिन्छ मजाले। हजुर हजुर हजुर, मिलेर गर्ने चिज हो।
ल यो खालको दृश्य हामीले देखाइरहेका छौँ र पक्कै पनि यहाँका अपडेटहरू निरन्तर यो छठ पूजा सम्बन्धी छठ विशेष मैले निरन्तर यहाँहरूलाई अपडेट गराइरहेको छु। कृपया हेरेर साथ दिनुहोला, के कस्तो खालको हाम्रो अपडेटहरू भइरहेका छन् त्यो विषयमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।